सहकारीको रकम ठगी भएको कुरामा अनुसन्धान गर्दा कहिले प्रहरी कार्यालय घेर्या छ, कहिले सरकारी वकिलको कार्यालय घेर्या छ, कहिले अदालत घेर्या छ। अनि यो भिडले हो न्याय निरूपण गर्ने, भिडले हो निर्णय गर्ने। प्रत्येक व्यक्तिको मानवाधिकारको रक्षा हुन्छ, चाहे कोही मान्छे प्रहरीको थुनामा रहेको होस् अथवा कोही मानिस थुनुवाका रूपमा रहेको होस् अथवा कोही कैदीका रूपमा रहेको होस्, सबै मान्छेको मानवाधिकारको रक्षामा हामी गम्भीर छौँ। कसैको मानवाधिकारको हनन भएको छैन। तर एउटा कुरा पछिल्लो समयमा के देखिराखेको छ भने लाखौँ लाख मानिसको करोडौँ रकम सहकारीमा जम्मा गरेको रकम हिनामिना भयो, अपचलन भयो, दुरुपयोग भयो। गरिब नेपाली नागरिकको पैसा लुटिएको छ, ठगिएको छ, त्यसका बारेमा अनुसन्धान भइरहेको छ। फेरि अनुसन्धान एकजना रविजीमाथि मात्रै भएको होइन। तपाईँहरूले हेर्नुभयो भने यो बिचमा तमाम मानिसका माथि अनुसन्धान भइरहेको छ, तमाम मानिसहरू पक्राउ परेका छन्। त एउटा कुनै आपराधिक कार्यमा सहकारीको रकम ठगी भएको कुरामा अनुसन्धान गर्दा कहिले प्रहरी कार्यालय घेर्या छ, कहिले सरकारी वकिलको कार्यालय घेर्या छ, कहिले अदालत घेर्या छ। अनि यो भिडले हो न्याय निरूपण गर्ने, भिडले हो निर्णय गर्ने। के अनुसन्धान त न्यायिक प्रक्रिया कानुन बमोजिम होला नि, त्यसका लागि प्रहरी छ, सरकारी वकिल छ, अदालत छ, अदालतले अनुसन्धान गर्ने अनुमति दिएको छ, अदालतको अनुमतिमा अनुसन्धान भइरहेको छ, पटक पटक अदालतमा गएर अनुमति लिने काम भइरहेका छन्, अदालतको निगरानीमा प्रक्रिया अगाडि बढेको छ। अनि अनुसन्धानलाई नै प्रभावित गर्ने, न्याय निरूपणको विषयलाई प्रभावित गर्ने, सडकमा आएर हुल गरेर चाहिँ त विधिको शासनलाई उल्लङ्घन गर्ने विषय ठिक हुन्छ? कुनै हालतले ठिक हुन सक्दैन। र यसरी अनुसन्धानलाई प्रभावित गर्ने, त्यो पनि नेपाली नागरिकको गरिब मानिसले सहकारीमा बचत गरेको रकमहरू ठगिएको छ, लुटिएको छ, 1 लाख 2 लाख रुपियाँ हो। एउटा चाहिँ त मिडिया हाउसमा, एउटा के अरे उसमा गोर्खा मिडियामा 65 करोड रुपियाँ गएको छ भन्ने कुरा आएको छ। सानो पैसा हो, कति पनि गर्नु भएन, कसैले पनि चाहिँ त ठगी बदमासी त एक पैसा पनि गर्नु भएन नि। अनि जसको पैसा ठगिएको छ तिनको चिन्ता छैन, अनि चाहिँ त अनुसन्धान गर्ने कुरालाई प्रभावित गर्ने काम भइरहेको छ। यो कुरा बिल्कुल बेठिक हो र म एकपटक फेरि आग्रह गर्न चाहन्छु, अनुसन्धानलाई प्रभावित गर्ने, अदालतलाई प्रभावित गर्ने, न्यायिक प्रक्रियालाई प्रभावित गर्ने ढङ्गले कसैले पनि बोलेको कुरा बेठिक हो र यसमा प्रमुख प्रतिपक्षी दलको नेताले नै यस्ता कामहरू गर्नु त दुर्भाग्यपूर्ण हो। अनुसन्धान गर्नु परेन, अदालतले के गर्छ त्यो त अदालतले गर्ने कुरा हो नि। अदालतलाई अहिले प्रभावित गर्ने, प्रहरी कार्यालय घेर्ने, सरकारी वकिलको कार्यालय घेर्ने, अदालत घेर्ने, यो कुराहरू बेठिक हुन्। त्यसकारण कसैको मानवाधिकारको हनन भएको छैन। हामी सरकार मानवाधिकारको रक्षाका लागि हामी गम्भीर छौँ।
यदि त्यसो हो भने प्रहरीलाई के कारवाही होला नि तपाईँहरूमा?
होइन, त्यस्तो छ भने हेरौँला नि, त्यस्तो छ भने त उहाँ त पटक पटक अदालत गइरहनु भएको छ त, म्याद लिँदा उहाँले अदालतमा भन्दा हुन्छ, अदालतले नै त्यो कुरालाई नोटिसमा लिन्छ, अदालतले नै आदेश गर्छ। यदि त्यस्तो भएको छ भने त्यो कुरा हेर्न सकिन्छ, नसकिने होइन। तर अनुसन्धान र अदालतलाई प्रभावित गर्ने गरेर कसैले पनि बोलिदिनु भएन, त्यस्ता गतिविधिहरू गरिदिनु भएन। त्यस्तो भएको छ भने उहाँले भन्दा हुन्छ, त्यो त उहाँले अदालतमा भन्न पाउनुहुन्छ, सरकारी वकिलमा भन्न पाउनुहुन्छ, प्रहरीमा भन्न पाउनुहुन्छ। तर कुनै पनि कुरालाई अतिरञ्जनपूर्ण ढङ्गले प्रस्तुत गर्ने अनि चाहिँ त सडकमा हुल गरेर अनुसन्धानलाई चाहिँ त प्रभावित गर्ने, न्यायिक प्रक्रियालाई प्रभावित गर्ने, अदालतलाई प्रभावित गर्ने कुरा बेठिक हो। यो कसैको पनि हकमा ठिक होइन। मैले खालि यही विषयमा मात्रै भनिराखेको छैन, किनभने अनुसन्धान र न्यायिक प्रक्रिया त कानुन बमोजिम अगाडि बढ्नुपर्छ। प्रधानमन्त्रीजीले पटक पटक भनिसक्नु भएको छ, असारको 31 गते सरकार बन्यो, यो सरकारले दसैँ देख्दैन भन्ने कुरा भयो। दसैँ देख्यो त? दसैँपछि तिहार देख्दैन भन्यो, देख्यो त? त्यसपछि छठ देख्दैन भन्यो, छठ पनि देख्यो। त्यसपछि मङ्सिर काट्दैन भन्थे, काट्न थालिसक्यो। आज 25 गते भइसक्यो। अब पुस काट्दैन भन्छ। सामान्य प्रधानमन्त्री चीन जानुभयो, चीनबाट फर्केर आइसक्ने बित्तिकै ढल्छ भन्ने कुरा भएको थियो, ढलेन त। त्यसकारण यो देशमा कुनै न कुनै रूपले सरकारलाई अस्थिर बनाइराख्ने, सरकार अस्थिर बनाउन सकिएन भने हल्ला समेत कमसेकम फिजाइराख्ने। कतिपय कुराहरू साथीहरूले नजानेर भन्नुहुन्छ, कतिपय कुराहरू प्रायोजित पनि हुन सक्छ। तर यो सरकार आज जान्छ भोलि जान्छ भन्ने कुरा बिल्कुल असत्य हो, त्यसका पछाडि कुनै आधार छैन। नेपाली काङ्ग्रेस र नेकपा एमालेको सम्मिलित सरकार छ, अरू पनि केही राजनीतिक दलहरू त्यसमा हुनुहुन्छ। हाम्रा बीचमा अत्यन्त सुमधुर सौहार्दपूर्ण सम्बन्ध छ र स्वयं प्रधानमन्त्रीजीले भनिसक्नु भएको छ, हाम्रा बीचमा जुन सम्झौता भएको छ, 2 वर्ष अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी प्रधानमन्त्री हुने भन्ने कुरा थियो, झन्डै 5 महिना व्यतीत भइसक्या हुन लाग्छ। अब 24मा 5 घटेपछि कति बाँकी रह्यो? 19 महिना, 18-19 महिना उहाँ प्रधानमन्त्री रहनुहुन्छ। त्यसपछि माननीय शेरबहादुर देउवाजी प्रधानमन्त्री बन्नुहुन्छ। यो कुरा मैले मात्रै होइन, स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ। त्यसो भएको हुनाले यो सरकार आज जान्छ भोलि जान्छ भन्ने कुराका पछाडि कुनै सत्यता छैन। यो कुरा म स्पष्ट गर्न चाहन्छु, पहिलो कुरा। अर्को कुरो मन्त्री। अब यो मन्त्री परिवर्तन हुने कुरा म पनि भागै दिनदेखि सुनिराखेको छु, आफ्ना बारेमा पनि सुनिराखेको छु, अरू मन्त्रीजीहरूका बारेमा पनि सुनिराखेको छु। जो जो साथीहरूलाई जो जो मान्छे जान्छ भन्ने कुरामा अनुकूलता हुन्छ त्यही जान्छ भन्दै हुनुहुन्छ।